मसँग एउटा रियाक्टको JSX file छ र त्यो फाइलभित्र मसँग यहाँ दुईटा भ्यारिएबल्सहरू छ। एउटा नेम नामको भ्यारिएबल छ, अर्को एज नामको भ्यारिएबल छ। यो दुईटै कुराको भ्यालुलाई मैले यहाँ रिटर्न गर्नु पर्यो भने कसरी रिटर्न गर्न सक्छु? So let's see. So return गर्नको लागि एकदमै सजिलो छ। स्ट्रिङ लेख्नु छ भने सिधै my name is भनेर लेख्दा भयो, अनि माथिको नेम युज गर्नु छ भने चाहिँ हामीले एउटा कर्ली ब्रेसेसभित्र त्यसलाई युज गर्नुपर्छ। त्यो युज गरिसकेपछि यो नेमको भ्यालु राम यसले यहाँ युज गर्छ। त्यसै गरी यहाँ एज भन्ने कुरालाई पनि युज गर्नु छ भने कर्ली ब्रेसेसमा युज गर्नुपर्छ, अनि यो एजको भ्यालु 25 पनि यसले यहाँ हालिदिन्छ। सो यसरी हामीले जाभास्क्रिप्टको भ्यारिएबल्सहरूलाई चाहिँ JSX फाइलभित्र युज गर्न सक्छौँ कर्ली ब्रेसेस युज गरेर। सो यसको रिजल्ट के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो हामीले रिजल्ट हेर्दाखेरि my name is Ram भनेर देख्न सक्छौँ अनि I am 25 years old भनेर पनि देख्न सक्छौँ। यो हाम्रो रियाक्टको पेड क्लास पनि चाँडै नै सुरु हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ इन्ट्रेस्टेड भनेर कमेन्ट पनि गर्नुहोला।